गुड मर्निङ, टासी देलेक फ्याबुला। अनि तपाईहरुलाई एकदमै स्वागत छ मेरो युट्युब च्यानलमा र once again welcome back to Dorji Tamang YouTube channel। र अनि आज चाहिँ हो सन्डे, आज चाहिँ 19 जुलाई है। र 19 जुलाईको दिन आउँदाखेरि चाहिँ मलाई एकदमै यो लाग्छ, किनकि मेरो आमा बितेर आजको दिनमा चाहिँ 4 वर्ष भएको हो है। अन्त धेरै यो लाग्छ मलाई, मेरो आमाको मिस हुन्छ है आजको दिन यसरी आउँदा। हुन त आजको दिनमा मात्रै होइन, जब जब पनि एउटा जग्गामा ठेस लाग्छ नि, एउटा जग्गामा पुग्छ नि, आमाको याद आउँछ नि, तब मात्रै योहरू हुँदो रहेछ कि। अन्त त्यस्तो हो। अन्त म चाहिँ अब चुमीहरू बाल्छु आमाको लागि यताउता। अन्त त्यही गोलुमोलु पनि छ मसँग, लक्ष्य पनि छ, चुमीहरू बाल्नु आउँदैछ। अन्त यहाँबाट गएर चाहिँ त्यही चुमीहरू बाल्ने भनेको। र आज चाहिँ हो होपामेको पूजा हुन्छ, होछोक पूजा हुन्छ यहाँनिर है। अन्त सिधै म तपाईँहरूलाई मण्डला दर्शन दिनु गइराखेको छु। लासो अनि मण्डला दर्शन गर्नुहोस् है आज होपामेको। यहाँ चाहिँ हो होपामेको चाक्लिक, होपामेको फोटो भनौँ है। अन्त यहाँनिर चाहिँ मण्डला छ, होपामेको मण्डला, यति पुरानो मण्डला छ यहाँनिर चाहिँ। अन्त यहाँनिर चाहिँ अब छोकहरू चढाउने यसरी रेडी भइराखेको छ है। सबै नै यहाँनिर यसरी छोकहरू मिलाइराखेको छ। र आज त्यही हो, मेरो आमा खसेको पनि 4 वर्ष ठ्याक्कै भइसकेको छ। अब चुमीहरू बाल्नु जान्छु। अन्त त्यही मेलमहरू बिहानै मेलमहरू पनि पढिसक्यो रुममै। अन्त त्यस्तै छ, आमालाई धेरै मिस गरिराखेको छु। र त्यस्तै हो, अब एक दिन सबैलाई सबैसँग जानुपर्ने नै हो। तर त्यो भनेर मात्रै होइन, आमा बाउ भन्ने चाहिँ एकदम घरको चाहिँ याङ हो रहेछ है। बाउ आमा, आपा आमा भन्ने, माम मेमे भन्ने घरको चाहिँ याङ हो रहेछ, घरको सह हो रहेछ क्या। जब उहाँहरू हुनुहुँदैन नि, आमा आपा माम मेमेहरू, मेरो त आपा हुनुहुन्छ, मैले अहिले त्यस्तो भनेको होइन। अन्त घरको चाहिँ सह हुँदो रहेछ। अब जस्तो म अहिले घर जान्छु, मेरो आपा हुनुहुन्छ, मेरो फ्यामिली छ, मेरो भाइ बहिनीहरू छ, सबैजना छ, दाजु भाउजू सबैजना छ। तर पनि घरमा जाँदाखेरि चाहिँ एक प्रकारको खाली के, खुल्ला भएको, केही नभएको, जस्तै खाली भाँडा बज्छ नि, त्यस्तै अब भाँडामा भोरी पानी हालेको छ भने त्यो भाँडा बज्दैन नि, खाली भाँडा छ भने कति बेसी बज्छ, टाङ्राङ टुङरुङ खान्दाङ खुन्दुङ कति कति के केहरू हुन्छ। त्यस्तै चाहिँ आमा बाउहरू, घरको बाजे बोजू, घरको फ्यामिली नहुँदा चाहिँ त्यस्तो हुँदो रहेछ भन्नु चाहेको मैले। त्यसो मेरो त अहिले आपा हुनुहुन्छ, जसको पनि अहिले फिलहालमा अहिले प्रेजेन्ट आपा आमा माम मेमेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रो पुस्नु पर्दो रहेछ, उहाँहरूलाई खुसी राख्नुपर्ने रहेछ कि। जब उहाँहरू हुनुहुँदैन नि, तब घर एकदमै शून्यता, एकदमै खाली, एकदमै याङै नभएको जस्तै है, त्यस्तोहरू हुँदो रहेछ। अहिले आमा बाउ हुँदाखेरि नै मजाले खुसी राख्नुपर्ने रहेछ, बाजे बोजू हुँदा नै खुसी राख्नुपर्ने उहाँहरूलाई। बरु मरेर के पनि नगरिदिनुहोस्, त्यस्तो हुने एउटा यो हुँदो रहेछ कि मरेर जाँदा चाहिँ रोएको जस्तै गरेर, कराएको जस्तो गरेर, काहीँ माया गरेको जस्तो गरेर, तर उहाँहरू जिउँदो हुँदाखेरि चाहिँ हेपेर, खानाहरू राम्रो नदिएर, टाइममा खानु सुत्नु नदिएर है, अब छोराछोरीहरूले पुरा टर्चर दिन्छ कतिले त है, नाता नातिनीले कति टर्चर दिन्छ। त्यो चाहिँ जिउँदो हुँदा चाहिँ त्यस्तो नगरेर चाहिँ उहाँहरूलाई खुसी राख्नुपर्ने रहेछ। त्यस्तो चाहिँ एउटा हाम्रो उसमा चाहिँ हुनुपर्ने रहेछ क्या। त्यही हो, कहाँबाट आयो यो कुराहरू पनि। ल सो अन्त भन्दै आजको चाहिँ अब म यहाँबाट चुमेबाट बाल्न जान्छु। र अनि आज चाहिँ हाम्रो यहाँ गुम्बामा होपामे होछोक पूजाहरू भइराखेको छ। अन्त यहाँनिर चाहिँ अब सबै यहाँनिर बस्नुहुन्छ खेम्बोलाहरू, हाम्रो लामा लोपेन, अनि यहाँनिर सबैजना हाम्रो रिम्पोछे बस्नुहुन्छ यहाँनिर है। अनि सबैजना यहाँनिर बसेर पूजा गर्नुहुन्छ आज। त्यही हो, यहाँ दर्शन गर्नुहोस्। His Holiness Kyabje Dudjom Rinpoche, His Holiness Sangye Pema Shepa Rinpoche दर्शन गर्नुहोस्। अनि यहाँनिर अब अहिले पनि सुकुटी बनेको छैन। सुकुटीको चाहिँ बनेको चाहिँ अर्डर दिएको चाहिँ 2 वर्ष भइसकेको छ, तर अहिले पनि फिनिसिङ भएको छैन। त्यही हो, अब सबै कार्यकालहरू त्यस्तै हुँदो रहेछ, एकदमै ढिलो है, एकदमै के भन्नु त्यसलाई, बनाएर आउँछ कोही ठुलो कोही सानो, त्यस्तै त हो है सबै। अन्त हामीले चाहिँ अब सुकुटीमा एकदमै राम्रो बुट्टा हान्ने हाम्रो चाहना छ, तर हाम्रो गुम्बाबाट चाहिँ दलाई लामाको सुकुटी हटाएको जस्तै है, अन्त His Holiness Kyabje Miling Trichen रिम्पोछेको सुकुटी हटाएको जस्तै, तर त्यो चाहिँ होइन, हामीले हटाएको चाहिँ होइन, अर्डर गरिराखेको छ, राम्रोसँगले बनिँदैछ, खै अहिलेसम्म पनि यो भएको छैन। यहाँनिर पनि एउटा सुकुटी छ, खाली भइराखेको छ। ल सो अन्त हेर्नुहोस् है आजको।
भन्नुपर्दा चाहिँ गुलुमुलुले अस्ति एउटा फुटबल वर्ल्ड कप सुरु भएकोदेखि लिएर हिजोसम्म चाहिँ एउटा चिट्ठा काटेको थियो नि त, एउटा स्पेनको चाहिँ गुलुमुलुलाई परेको थियो दावा रिन्चेनलाई है। अनि सानो टुकुलाई चाहिँ अर्जेन्टिना परेको थियो। अन्त यो दुईजना चाहिँ फर्स्ट सेकेन्ड भएको रहेछ है। यो दुईजना नै फाइनल पुगेको थियो नि त, अर्जेन्टिना र स्पेन होइन।
अन्त गोलुमोलुले चाहिँ जितेको रहेछ 2500, 100 रुपियाँले चाहिँ 2500 जितेको नि। आमामा।
रुँदै रहेछ।
को?
मेसी।
आमा, मेसी किन?
रुँदै रहेछ है।
यहाँनिर चाहिँ गोलुमोलुले
सोध्नुपर्ने।
अब खुत्रुकेमा हाल्न आँटेको छ। अन्त कस्तो लाग्यो जितेर?
एकदम खुसी लाग्यो है। मलाई अगाडिदेखि थाहा थियो क्या, अब स्पेन अब सेमी फाइनलदेखि जितेदेखि त आरामले थाहा भयो, किनकि फ्रान्सलाई अब पहिला 2018को फ्रान्स कस्तो थियो होइन अब, अन्त 22को पनि कस्तो फ्रान्स थियो, अहिले त खतरा पेलिदियो नि त।
खतरा पेलिदियो?
हजुर, अर्जेन्टिनाले त झन् एक सर्ट पनि हान्नु पाएन अब।
आमामामा, 100 रुपियाँले चाहिँ 2500 मारेको छ यहाँ गोलुमोलुले। हट, खतरा मारेछ नि। लक्ष्यले मारेन रहेछ नि। खेल्नुपर्छ त, लु गन्ती गर्नु त, एउटा दुइटा गरेर ल, 25 ठ्याक्कै, 25 ठ्याक्कै लु।
एक त।
एक त यहाँ गइसक्यो ल।
1, 2, 3, 4, 5, 6, 7, 8, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24।
आमामामा, ल है। ल, अब यहाँ चारवटा निकाल्नु त, म तँलाई 2000 दिन्छु नि।
यहाँ चाहिँ चार।
अघि यहाँ एउटा त हालिसक्यो।
हजुर।
ल, यो हालिदिए ल। म तँलाई 2000 खुद्रा दिन्छु, मलाई खुद्रा चाहिएको छ नि त। लु हाल न। आखे। भाइ, यहाँबाट मेरो आबेनकोबाट यहाँ छ नि, यो निकाल त, यहाँ यो खोल त। आबेनकोबाट 2000 निकाल त त्यहाँनिर।
दुईटा तारा आयो स्पेनको।
दुईटा तारा आयो। ल, आबेनको ब्याग पैसा झर्छ है अब्बै। आबेनको ब्यागको पैसा झऱ्यो होला हौ। यहाँ गन्ती गरेर हाल्नुपर्छ, म नोक्सान नपरे मलाई। यो चाहिँ अब एक एक सौले चाहिँ जग्गा खान्छ नि त, त्यही कारणले है।
पाँचवटा गइदिन्छ।
हँ?
पाँचवटा गइदिन्छ।
हो, यो मिलाएर टाउको उतापट्टि मिलाउनु भाइ, टाउको कहाँ रहेछ? टाउको मिलाउँछ नि म त फेरि। ल, गोलुमोलुले चाहिँ यहाँ पैसा सेभ गर्दैछ।
यति चाहिँ लक्ष्यले हालिदिनु ल।
अन्त कतै यहाँ आउँछ कि है? हाल्न, तैँले पनि हाल्न, यहाँ तिनवटा चाहिँ लक्ष्यले हालिहाल्छ नि। नेक्स्ट। यहाँ चाहिँ पुरा डराउँदैछ यिनीहरू चाहिँ। यो चाहिँ हो हेपाटाइटिस फर्स्ट डोजहरू छ लामलाको। उहाँहरू चाहिँ यो साल आएको लामला हो नि त, सबैजना नयाँ। अन्त उहाँहरूलाई चाहिँ यो लाउनै पर्ने रहेछ डोज।
पुरा पुरा दुख्यो तिमीहरूलाई हो? उसले सिकाउँछ। डक्टरले इन्जेक्सन लगाएको दुख्छ कि दुख्दैन रहेछ? हँ? दुख्दो रहेछ? भाइ, तँलाई दुख्यो?
अम्मा, कत्रो दुलो भयो त हौ।
हँ? अब फोन पनि आउँदो रहेछ। तँलाई दुख्यो? दुख्यो?
मलाई त दुखेन।
दुखेन? ओके, ल। सबैजनाको डोज सक्यो अब चाहिँ। र भन्नु पऱ्यो, आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। र अनि आशा गर्छु कि आजको भ्लग राम्रै भयो होला। धेरै मिक्स थियो आजको भ्लग, धेरै भन्दा पनि दुई तिनवटा नै मिक्स थियो। अन्त त्यस्तै अब दिनको दिन कन्टेन्ट ल्याउनु पनि साह्रै पर्छ है। अन्त त्यही हो। अनि thank you so much for watching है। यसरी नै मेरो भ्लगलाई धेरै माया गरिदिनुहोस्, अनि हुँदै पनि छ। अन्त म यसरी भ्लग गर्नु चाहिँ कहिले पनि छोड्दिनँ। हप्तामा दुईवटा, यसरी एउटा दुईवटासम्म, तिनवटासम्म आउँछ होला, दुईवटासम्म आउँछ होला। अन्त डेली चाहिँ मैले गर्दिनँ, त्यस्तै हो, कन्टेन्ट पाउनै गाह्रो। अन्त यहाँनिर गोलुमोलुको काम पनि सुरु भइसकेको छ। नमस्ते हजुर।
नमस्ते। Good evening.
Good evening. Good evening होइन?
Good evening.
Good evening के भन्छ अरे?
Good evening.
Excited भन्छ।
एक्साइटेड।
अन्त गोलुमोलु सबै ठिकै?
हजुर, ठिकै छ सबजना।
ओके, ल।
तपाईँ कस्तो हुनुहुन्छ?
गोलुमोलुको यहाँ ड्युटी पनि सुरु भइसकेको छ पानी टिप्ने। अहिलेको बेलुकाको टाइम चाहिँ भएको छ 5 बजेर 5 मिनट गएछ। र अनि म यहाँ बाहिरको मौसम चाहिँ देखाउँछु तपाईँहरूलाई, कस्तो चाहिँ भएछ आजको बेलुकाको मौसम चाहिँ। त्यो उज्यालो छ, हेर्नुहोस् न, कति मजाको उज्यालो भइरहेछ, मजाको नै भइराखेको छ। र अनि once again thank you so much for watching. Okay, अनि बाई बाई। लु गोलुमोलु, बाई बाई भनिदिइहाल।
बाई।
ओके, ल बाई, ल सो बाई बाई।